राम्रो स्किल भएका, अनुभव भएका, क्वालिफिकेसन भएका र एनजिओ आइएनजिओहरूमा काम गर्न प्यासनेट व्यक्तिहरूका लागि नेपालमा प्रशस्त रूपमा जागिरको अवसर रहने गर्दछ। र आज हामी नेपालमा काम गर्ने एउटा आइएनजिओले वार्षिक रूपमा तपाईँको $12,000 दिने गरी कर्मचारी खोजेको छ, त्यसको बारेमा छलफल गर्छौँ। स्यालेरी आकर्षक छ, लगभग $12,000 भनेको नेपालको हिसाबमा लगभग 1,35-40,000 हुन्छ। त्यो राम्रो स्यालेरी हो। यसमा त्यस्तो भास्ट केही पनि छैन। ब्याचलर कम्प्लिट गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ, 2 वर्षको वर्क एक्सपिरियन्स भएको व्यक्तिले अप्लाई गर्न सकिन्छ र यो आइएनजिओ। यसमा हामी डिटेलमा छलफल गर्छौँ, यो कुन आइएनजिओ, कहिलेसम्म अप्लाई गर्नुपर्छ र अप्लाई कसरी गर्ने भन्ने बारेमा छलफल हुनेछ। यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, त्यसका निम्ति अनुरोध गरेँ। र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ, हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कम्तीमा कमेन्ट बक्समा तपाईँको जिल्लाको नाम लेख्नुहोला। सँगसँगै तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने न्यू लेख्नुहोला, पुरानो हुनुहुन्छ भने ओल्ड लेख्नुहोला, जसले गर्दा नयाँ व्यक्तिहरूलाई कस्तो खालको भ्याकेन्सी र पुरानो व्यक्तिहरूलाई कस्तो खालको भ्याकेन्सी दिनुपर्छ भन्ने पनि जानकारी हुन्छ भन्ने कुराको जानकारी राख्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसन चाहिँ युडब्लुएस नेपाल रहेको छ। युडब्लुएस नेपाल भनेको नेपालमा काम गर्ने एउटा प्रोफेसनल आइएनजिओ। यसले ग्लोबल प्रोग्राम अफिसर खोजेको छ ग्लोबल प्रोग्रामको लागि र लोकेसन चाहिँ काठमाडौँ, यसका प्रोजेक्ट साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब यहाँनिर युडब्लुएस नेपालले चाहिँ के गर्दैछ भन्ने कुरा रहेको छ र फुल टाइम हो, रिन्युएबल हुन्छ हरेक वर्ष भनेको छ र हप्तामा 40 घन्टा काम गर्नुपर्छ। सेलेरी कहाँ छ भन्नुहोला, यहाँले मजासँग हेर्नुहोला। 12,000 पर मन्थ युएस डलर चाहिँ तपाईँहरूको स्यालेरी रहन्छ जसले यो जागिर प्राप्त गर्नुहुन्छ। त्यो बाहेक अन्य सुविधा भनेको एज पर लेबर एक्ट अनुसारको नियमअनुसारको अन्य सेवा सुविधा हुन्छ, जसमा एसएसएफको सुविधा, मेडिकल इन्सुरेन्सको सुविधा रहन्छ र वर्षमा चाहिँ 18 दिन एनुअल लिभ रहन्छ र नेपालको नेसनल होलिडेहरूमा होलिडेको सुविधा छ भन्ने कुरा रहेको छ। र अन्य जुन अर्गनाइजेसनले दिने कुराहरू सबै कुराहरू को सुविधा इन्टरनेसनल रुल अनुसार यसमा रहन्छ भन्ने कुरा रह्यो। अब के गर्नुपर्छ त्यसले भन्दा प्रोग्राम म्यानेजमेन्ट र सपोर्ट गर्नुपर्छ। जुन यसले प्रोजेक्ट सञ्चालन गर्दैछ त्यो प्रोजेक्टलाई म्यानेजमेन्ट गर्ने र त्यो प्रोजेक्टलाई राम्रोसँग अगाडि बढाउने काम एउटा सपोर्ट गर्ने काम गर्नुपर्ने हुन्छ। र प्रोजेक्टलाई म्यानेजमेन्ट गर्दै गर्दा के कस्ता खालका सपोर्टका मेकानिजमहरू, सपोर्टका प्याकेजहरू चाहिन्छन् त्यसमा चाहिँ काम गर्नुपर्ने हुन्छ। डोनरको म्यानेजमेन्ट र रिक्वायरमेन्ट अनुसारका रिलेसनसिप कायम गर्ने कुराहरू गर्नुपर्ने हुन्छ। ग्लोबल प्रोग्रामलाई एउटा बुझेर त्यो अनुसारको स्ट्राटेजीहरू बनाएर काम अगाडि बढाउनु पर्ने हुन्छ भनेको छ। र क्यान्डिडेटसँग के हुन्छ भन्दा के हुनुपर्छ त नि त्यो बाहेक भन्दा जुन युडब्लुएसको मिसन, भिजन, गोल छ त्यसलाई चाहिँ एचिभ गर्ने, त्यो त्यसको रुल रेगुलेसन बसेर काम गर्ने हुनुपर्छ भन्ने कुरा रह्यो। अब एक्सपिरियन्स र नलेजको कुरा गर्दा bachelor degree international development, education अथवा रिलेभेन्ट फिल्डमा ब्याचलर्स गरेको कम्तीमा 2 वर्षको चाहिँ एनजिओ आइएनजिओ काम गरेको अनुभव हुनुपर्छ भनेको छ। र यो प्रोजेक्ट म्यानेजमेन्टको प्रिन्सिपलहरूको बारेमा नलेज भएको, अन्डरस्ट्यान्डिङ अफ the आरएससिआईको बारेमा नलेज भएको, इङ्ग्लिस नेपालीमा रिपोर्टिङ कम्युनिकेसन गर्न सक्ने, एमएस अफिसको बारेमा नलेज भएको हुनुपर्छ भन्ने कुरा रह्यो। र सेवा सुविधा सबै कुरा हामीले माथि छलफल गरिसक्यौँ। र यसमा हामीले कहिले र कसरी अप्लाई गर्ने त नि भन्दा to apply for this position please send cover letter and CV. CV र कभर लेटर बनाउने, तर सिभी र कभर लेटर 2 पेजभन्दा बढीको चाहिँ हुनु भएन भन्ने कुरा रह्यो। यो कुराहरू यहाँले तयार गरेर बाई 20 अक्टोबर 2025, 20 अक्टोबर 2025 भित्र हामीले हाम्रो सिभी र कभर लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा पठाउनु पर्ने भयो। इमेल ठेगाना यहाँनिर रहेको छ recruitmentrecruitment@uwsglobal.net। फेरि गरेँ, recruitment@uwsglobal.net यहाँले आफ्नो सिभी र कभर लेटर पठाउन सक्नुहुनेछ भन्ने कुराको जानकारी राख्दै यो भिडियो हेर्नका निम्ति यहाँले समय दिनुभएकोमा यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।